कोरियाको लगातारको 6 वर्षको बसाइमा वाक्क दिक्क प्याक्क भएर लागे आफ्नो देशतर्फ। यात्राको क्रममा भेटे सन्जोग दाजुलाई अनि सोधिहाले, फाइनेन्सियल फ्रिडम कसरी पाउने? उचाइको एउटा बिन्दुमा पुगेपछि म आफैले आफैलाई कोरिया आउँदा गरेका बाचा, कसम अनि अठोटहरू सम्झिएँ। पुरा गर्न सकेँ या सकिनँ त्यो पनि सम्झिएँ अनि सम्झिएँ प्लेनमै बसेर रुँदै लेखेको त्यो मेरो मेटिएको कविता। देश त के फेरिन्थ्यो र, फेरिएछु म भन्ने लागेको थियो, तर वास्तवमा देश फेरिएछ। म काठमाडौँमा पुगेपछि भतिज नारायण र प्रकाश मलाई लिन आए अनि गयौँ हामी उनैको घरतर्फ। कोरिया त कति महँगो महँगो स्वास्थ्य उपचारको लागि। इन्सुरेन्सले कभर गर्दा पनि नेपालमा सामान्य रूपमा तिर्नुपर्ने पैसा भन्दा पनि दोब्बर तिर्नुपर्छ। त्यसैले म नेपाल गएको। महानायक राजेश हमालले अभिनय गरेको उकाली ओह्राली झर्दै वाखाभरि रहर भर्दै भन्दै म पनि आफ्नै देशमा लाउरेको भेषमा हो भन्दै आफ्नो गाउँतर्फ लागे। घरमाथि दाइहरू लिनको लागि आउनुभएको थियो।